दर्शकवृन्द नमस्कार। आजको यस टुडे रियालिटी पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आम जीवनमा मानिसहरूलाई विभिन्न स्वास्थ्य समस्याहरू आइरहेको हुन्छ। त्यही स्वास्थ्य समस्यालाई हामी आज तपाईहरूलाई बुझाउँदै कस्तो किसिमको स्वास्थ्य समस्या आउँदा कहाँ जानुपर्छ र कुन किसिमको डाक्टरहरूसँग तपाईलाई सल्लाह लिनुपर्छ। अहिले हामी छौँ राम जानकी हस्पिटल पराली जनकपुर धाममा र हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ हार्ट जोड्नी तथा नशा रोग विशेषज्ञ डाक्टर सञ्जय कुमार शाह। उहाँलाई स्वागत गरौँ।
नमस्ते।
डाक्टर साहेब, सबैभन्दा पहिला हामी एउटा अस्वाभाविक र आम जनताले भोगिरहेका एउटा समस्या र प्रश्नबाट अगाडि बढ्न चाहन्छौँ। आम जनताले अहिले खास गरेर यहाँको जनताको कुरा गरौँ, मधेसको र हाम्रो यस एरियाको कस्तो किसिमको हार्टको समस्याबाट गुज्रिरहेका हुन्छ?
धेरै जसो हामी कहाँ आउने दुई किसिमको बिरामीहरू छ। एउटा चोटपटक लागेर आउनुहुन्छ होइन, अर्को चाहिँ चोटै नलागिकन आफै शरीरको विभिन्न ठाउँमा दुखेर आउनुहुन्छ होइन। चोट लाग्ने कुरो त अब चोटले गर्दाखेरि भयो, दुखाइ आयो भन्ने कुरा त्यतिकै छर्लङ्ग हुन्छ। तर जुन दुखाइ आफै सुरु हुन्छ, चोटै नलागिकन सुरु हुन्छ, त्यो दुखाइ चाहिँ कहाँबाट आयो भन्ने कुरो चाहिँ त्यो विभिन्न अङ्गहरूमा विभिन्न किसिमको पेन हुनसक्छ। कोही पेन चाहिँ रोग लागेर हुन्छ, कोही चाहिँ कमजोर भएर हुन्छ होइन। अब त्यो यहाँ बिरामी आइसकेपछि हामी चेक जाँच गरेर अनि बल्ल बिरामीलाई भन्न सक्छौँ कि यो दुखाइ यो कारणले भएको हो, तपाईँलाई यो किसिमको ट्रिटमेन्ट चाहिन्छ।
खास गरी हाम्रोतिर के मान्छेलाई विश्वास छ भने कतै चोटपटक लाग्यो भने उहाँहरूले त्यो चोटलाई गाउँमै इलाज गराउँछन् होइन, गाउँमै काउन्टरबाट औषधि लिएर खाइहाल्छन् होइन, तत्कालको लागि त्यो निको हुन्छ र पछि त्यसको कस्तो असरहरू देख्न सकिन्छ?
यो हाम्रो मधेसमा चाहिँ एकदम कमन छ। जस्तो चोट लाग्यो होइन, कतै सुन्निएर आयो, दुखेर आयो भने गाउँघरमै ट्रिटमेन्ट गर्ने, इभन आजकल ब्यान्डेजै गरिदिने, प्लास्टरै गरिदिने पनि गर्नुहुन्छ उहाँहरूले होइन।
हजुर
धेरै जसो चाहिँ के हुन्छ भने त्यो साधारण ब्यान्डेजले नै निको हुने कुरो हुन्छ र निको हुने पनि गरेको छ बिरामीहरू। निको न गाउँमा ट्रिटमेन्ट गरेर निकै नहुने चाहिँ होइन, तर कोही कोही यस्तो ट्रिटमेन्ट मतलब यस्तो गरी भाँचेको हुन्छ जुन चाहिँ उहाँ गाउँको डक्टरहरूले थाहा पाउनुहुन्न र त्यसको लङ टर्म कम्प्लिकेसन आउँछ जुन चाहिँ बिरामीले जिन्दगीभरि भोग्नुपर्छ। इक्जाम्पलको लागि एउटा बच्चाको कुइनामा चोट लाग्यो, हड्डी नै भाँचिएको देखायो, उहाँलाई साधारण ब्यान्डेज गरिदियो, प्लास्टर गरिदियो भने त्यो हड्डी नजुट्ने होइन, हड्डी जुट्छ नै, तर त्यो बेठाउँमा जुट्यो, बाङ्गो भएर जुट्यो भने हात बाङ्गो हुन्छ र त्यो जिन्दगीभरि बाङ्गो रहन्छ, अनलेस अदरवाइज उसलाई अपरेसन गरेर फेरि करेक्ट गरिएन भने अनि त्यसको लङ टर्म इफेक्ट आउने भयो।
हजुर हजुर
त्यही भएर सकेसम्म चाहिँ गाउँघरको बिरामीले त बुझ्नुहुन्न, कम्तीमा गाउँघरमा ट्रिटमेन्ट गर्ने प्र्याक्टिसनर भनौँ या डक्टर भनौँ, उहाँहरूले बुझिदिनुपर्छ कि यो मैले सक्दिनँ, मैले यो बुझेको छुइनँ होइन, यसलाई चाहिँ विशेषज्ञ कहाँ नै पठाइदिएको राम्रो भनेर भनिदिनु पर्ने हो। त्यो पनि भनिदिनु उहाँहरूले, ए ठिक भइहाल्छ भन्नुहुन्छ, बिरामीहरूले पनि विश्वास गर्छन्, ट्रिटमेन्ट गराउँछन्।
हजुर
अनि जब अब बाङ्गो भइहाल्छ हात खुट्टा, अनि त्यसपछि हामी कहाँ आउँछ, त्यतिखेर अब अपरेसन बाहेक विकल्प हुँदैन र त्यतिखेरको अपरेसन अलिकता कम्प्लिकेटेड हुन्छ। जुटिसकेको हड्डीलाई फेरि भाँचेर काटेर सिधा पार्नु भनेको अलिकता ठुलै अपरेसन हुन आउँछ, खर्चिलो पनि हुन आउँछ, अनि बिरामीलाई यो अनावश्यक भार पर्छ।
हजुर। कहिलेकाहीँ आम जनताको बुझाइ के हुन्छ भने कुनै बच्चाको यदि कुनै कारणले हड्डी टुट्यो भने त्यो हड्डीसँग त नसा पनि हुन्छ, मसल पनि हुन्छ होइन, अन्य विभिन्न पार्टहरू पनि हुन सक्छन् होइन।
हजुर।
अब त्यो गाउँमै त्यसको इलाज गरिदिँदा, हड्डीलाई मात्रै जोड दिँदा त्यो नसाहरूमा भएको फ्र्याक्चरहरू र मसलहरूमा कस्तो किसिमको इफेक्ट पर्न जान्छ होला?
हो, त्यो के हो भने हड्डी र नसा भन्दा पनि मासु चाहिँ सँगसँगै हिँड्छ। यो नङ र मासु भने जस्तै हड्डी र मासु होइन।
हजुर
हड्डीमा हड्डी भाँच्यो भन्ने बित्तिकै मान्छेले धेरै फोकस चाहिँ हड्डीमै गर्छ, तर त्यस्तो होइन। एउटा हड्डी भाँचिनलाई पहिलो चोट त मासुमा लाग्छ, पहिला चोट त छालामा लाग्छ, त्यसपछि चोट ठुलो छ भने त्यसले मासुमा गएर पनि चोट पुर्याउँछ। अझै चोट ठुलो छ भने बल्ल गएर त्यो हड्डी भाँचिने हो।
हजुर।
एक्सरेमा हड्डी भाँचिएको देखेपछि चाहिँ डक्टरले चाहिँ के बुझ्नुपर्छ, यसको मासुमा पनि चोट छ, नसामा पनि चोट छ र त्यसै अनुसारले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। उहाँहरूले खालि हड्डीको ट्रिटमेन्ट गरिदिनुहुन्छ, ब्यान्डेज लगाइदिनुहुन्छ, नसामा चोट छ कि छैन थाहै पाउनुहुन्न होइन। अब नसाले फङ्सनिङ गर्न छोड्यो भने पछि हात खुट्टा कमजोर हुने, केही काम गर्न दौदौ पर्ने, त्यस्तो अवस्थाबाट गुज्रिनुपर्छ।
हजुर।
त्यो नसा सम्बन्धी डाक्टरले चेकै गर्दैन कि नसाले काम गरिरहेको, चोट लागेको नसाले काम गरेको छ कि छैन, त्यसलाई ट्रिटमेन्टको आवश्यकता छ कि छैन, त्यो नठम्याइकन उहाँहरूले सिधै हड्डीलाई मात्रै ट्रिटमेन्ट गरिदिनुहुन्छ। त्यो राम्रो ट्रिटमेन्ट होइन। उहाँहरूले थाहा पाएर हो कि थाहा नपाएर हो होइन, तर रङ ट्रिटमेन्ट गर्ने हो त्यसरी।
खास अहिले हाम्रो बुढापाकाहरूमा हार्टसम्म धेरै समस्याहरू देखिन्छ नसा सम्बन्धी होइन। यो समस्याहरू खास कुन एजमा गएर बढी देख्न थाल्छ?
यस्तो छ, एजिङ प्रोसेस भन्ने कुरा हाम्रो अलमोस्ट 35 एज, हामी 30 देखि 35 वर्ष पुग्छौँ नि, अनि त्यसपछि हाम्रो डिक्लाइनिङ एज सुरु भइहाल्छ।
हजुर।
हामी मोस्ट हट्टाकट्टा भन्छौँ नि, त्यो 25 देखि 30 वर्षको उमेरमा हुने हो।
हजुर।
35 देखि ओह्रालो लाग्न थाल्छौँ हामी। अनि अहिलेको जमानामा त 40 कटेदेखि नै यो डिजेनेरेटिभ रोगहरूको समस्या देखा पर्न थालेको छ। पहिले जुन रोग 55 वर्ष 60 वर्ष कटेपछि देखा पर्थ्यो, अहिले आएर 40, 45, 50मै देखा पर्न थालेको छ।
हजुर।
त्यो के हो भने एक किसिमको डिजेनेरेटिभ प्रोसेस हो होइन। हाम्रो शरीर एज अनुसारले हाम्रो शरीरको सबै अङ्गहरू कमजोर हुन थाल्छ। त्यही हिसाबमा हाम्रो हड्डी पनि कमजोर हुने, नसा पनि कमजोर हुने होइन। फेरि हामीले आफ्नो हड्डी नसालाई कसरी सुरक्षित र बलियो राख्ने भन्ने कुराको जानकारी आम जनतालाई हुँदैन। अनि त्यो हिसाबले त्यो काम पनि गर्ने तरिका नजानेर हो। धेरैजसो चाहिँ एजेड मान्छेहरूमा चाहिँ ढाड दुख्ने, पाखुरा दुख्ने, घुँडा दुख्ने, अनि यिनीहरू पहिला कमजोरीको कारणले दुख्न थाल्छ, पछि गएर हड्डी खिन थाल्छ 55-60 लागेपछि, अनि दुखाइ झन् थपिन्छ।
हजुर।
अनि अब त्यो दुखाइहरू चाहिँ अहिलेकोमा अब इभन डक्टरहरूले पनि ए औषधि खानुहोस् ठिक भइहाल्छ भन्ने कन्सेप्ट दिएर पठाउनुहुन्छ, तर त्यस्तो होइन खास। जुन कुरो अब एजले ल्याएको हो त्यो कुरालाई हामीले पुरै फर्काउन चाहिँ सक्दैनौँ एउटा डक्टरले पनि, किनभने त्यो भगवान्को नेचुरल प्रोसेसै हो त्यो कि एक दिन हाम्रो सबै अङ्गहरू कमजोर हुँदै जान्छ र एक दिन फङ्सन गर्न छोड्छ।
हजुर।
त्यही भएर बिरामीलाई एजुकेट गर्न चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरो हुन आउँछ कि तपाईँको यो कमजोर भइसकेको छ, यो खिइसकेको छ, यसलाई यसरी जोगाएर राख्नुहोस्, यसलाई यसरी बलियो पारेर राख्नुहोस्, यसमा चाहिँ अनावश्यक लोड यसरी नदिनुहोस् होइन, फिजियोथेरापी गर्नुहोस्, योगा गर्नुहोस्, कसरत गर्नुहोस्, त्यसको पनि तरिकाहरू हुन्छ। त्यसरी बिरामीलाई शिक्षित बनाउनु नै ठुलो उपचार हुनुपर्ने हो।
हजुर।
तर अहिलेको हाम्रो सिनेरियो के छ भने जहाँ गयो डक्टरले चेक जाँच गराउँछ कति, अनि त्यसपछि 10वटा औषधि लेखिदियो, बिरामी खान्छ खान्छ, खाउन्जेल चाहिँ ठिक छ, औषधि खान छोडेपछि फेरि जस्ताको त्यस्तै हुन्छ।
राम्रो इलाज भएन भने त्यसको असर पछि देख्न पाइन्छ पेसेन्टमा।
बिरामीलाई एजुकेट गर्नु सबभन्दा राम्रो इलाज हुन्छ यो आफै दुखेको पेनहरूमा होइन।
हजुर।
बिरामीले बुझ्दैन भने डक्टरले त बुझेको हुन्छ नि, डक्टरले बुझाइदिनु पर्यो कि तपाईँको दुखाइ चाहिँ यो कारणले भएको हो र यो खालि औषधिको मात्रै भर पर्नु भयो भने लङ टर्म यसको इलाज हुँदैन होइन। तपाईँ यसरी बस्ने, यसरी काम गर्ने, यो गर्ने, त्यो नगर्ने, यो खाने, त्यो नखाउने, सबै कुरा चाहिँ बिरामीलाई एजुकेट गर्न जरुरी हुन्छ त्यस्तो केसमा।
अहिले मान्छेहरूमा के एउटा बहस नै चलेको छ, के भन्छ, जब इलाज गराउन जान्छ कुनो व्यक्ति होइन एउटा हस्पिटलमा या क्लिनिकमा कतै पनि, तब डक्टरले विभिन्न किसिमको रिपोर्टहरू लेख्छन् होइन। त्यो एउटा अफवाह मान्छेमा के छ भने त्यो बेकारले डक्टरले आफ्नो पैसाको लागि, आम्दानीको लागि त्यो रिपोर्ट लेख्ने गर्छन् होइन। यो रिपोर्ट लेख्नुपर्ने जुन छ नि, यो जरुरी छ कि वास्तवमा यो अफवाह हो? यो
होइन, अफवाह त पक्कै होइन होइन, तर के छ भने नि अनावश्यक जाँच गराउनु पनि हुँदैन। डक्टरको काम के हो भने नि कुन जाँचले तपाईँको डायग्नोसिसलाई सपोर्ट गर्छ त्यो सम्बन्धी जाँच गराउने हो होइन। तर यहाँ जेनरल सबै जाँच गराइदियो, होइन। अनि त्यसपछि त्यसमा काम लाग्ने दुई चारवटा मात्रै हुन्छ, बाँकी काम नलाग्ने जाँचै हुन्छ होइन। त्यस्तो चाहिँ गरिदिनु भएन होइन।
हजुर
त्यो जाँच गराउनु भनेको डक्टरले एउटा बिरामीको लक्षण सुनेर, प्रब्लम सुनेर, अर्को चाहिँ हात खुट्टा छामछुम गरेर होइन, एउटा प्रोभिजनल डायग्नोसिस बनाउँछ कि यो मान्छेलाई चाहिँ यो रोग हुनसक्छ है भन्ने कुरा माइन्ड मेकअप गर्छ डक्टरले होइन। त्यसलाई हामी प्रोभिजनल डायग्नोसिस भन्छौँ। अब त्यसको ग्यारेन्टी गर्नु पर्यो कि हो वास्तवमा यही रोग हो भनेपछि चेक जाँचमा जानु पर्यो। अनि चेक जाँचले त्यसलाई सपोर्ट गर्छ कि हो यही हो भन्ने कुरा। भनेपछि त्यही सम्बन्धी जाँच गराउँदा उचित भयो होइन। त्योभन्दा फाल्तु जाँचको त केही प्रब्लम भएन होइन। अब मैले यहाँ घुँडा दुखेर आयो होइन, मैले उहाँलाई दुनियाँथरी ब्लड टेस्ट गर्नुभन्दा पहिले के छ लक्षण, किन यो दुखेको हो, सुन्निएको छ कि छैन होइन, त्यो सबै हेरेर जाँच गराउँदा एउटा एक्सरेले नै धेरै कुरा थाहा भइहाल्छ होइन।
हजुर,
अब हड्डी खिएको देखाइहाल्यो भने चाहिँ दुनियाँ नानाथरी ब्लड टेस्टको खासै भ्यालु हुँदैन होइन, त्यसमा त्यो काम भएन होइन।
मतलब राम्रो
अब यही कुरो चाहिँ औँलाहरूको जोइन्ट दुखेको छ, दुइटै हातको दुखेको छ अथवा मल्टिपल जोइन्ट दुखेको छ भने ब्लड टेस्टको आवश्यकता पर्छ। त्यस्तोमा कहिलेकाहीँ हामी विभिन्न थरीको आर्थराइटिसको रोगहरू जुन छ होइन, त्यो हुने शङ्का हुन्छ, त्यतिखेर ब्लड टेस्टको आवश्यकता पर्छ।
हजुर, मतलब राम्रो डक्टरकोमा जानुपर्छ।
भन्ने त्यो जाँचै नगराउने होइन, सम्बन्धित जाँच गराएको बेस्ट हो होइन। तर अब आजकल कति डक्टरले चाहिँ चाहिने नचाहिने जाँच गराउँछन्, नगराउने होइन, त्यस्तो छ।
हजुर, एउटा अब त धेरै अहिले चलेको कुरा छ होइन, खास त्यो इङ्ग्लिस टोयलेट र नर्मल टोयलेटमा कुन युज गर्दा हड्डीको लागि राम्रो हुन्छ?
हजुर, यस्तो छ। अब पहिलेको जमानामा कुनै टोइलेटै थिएन होइन, मान्छे खेतमा जान्थ्यो।
हजुर
तर त्यतिखेरको मान्छे र अहिलेको मान्छेको जिउ फरक छ भन्दा पनि हुन्छ, किनभने हाम्रो अहिले इन्भाइरोमेन्टै चेन्ज छ। हाम्रो खानपानदेखि लिएर हाम्रो कामकाजदेखि लिएर हाम्रो मेन्टल स्टेटस सबै कुरा पहिलेको कम्पेयरमा अहिलेको भिन्नता छ।
हजुर
त्यतिखेर फरक परेको थिएन, अहिले चाहिँ फरक पर्छ। अहिले चाहिँ के छ भने नि, घुँडा चाहिँ धेरै खुम्चाएर बस्नु होइन घुँडाको लागि हानिकारक मानिन्छ। After at least 40 years of age होइन, 40-45 पछि सकभर कसरत गर्नु, योगा गर्नु, घुँडालाई बलियो पार्ने, ढाडलाई बलियो पार्ने एक्सर्साइजहरू गरिराख्ने र सकेसम्म अनावश्यक स्ट्रेसबाट जोगाउनु पर्यो।
हजुर
अनावश्यक स्ट्रेस घुँडालाई चाहिँ कतिखेर पर्छ, जतिखेर हामी पलेटी कसेर बस्छौँ अथवा टुक्रुक्क बस्छौँ, त्यतिखेर घुँडामा अनावश्यक लोड पर्छ।
हजुर,
भनेपछि सकेसम्म त्यसरी नबसेको राम्रो होइन। अनि त्यसको लागि तपाईँले अभोइड गर्नुलाई अङ्ग्रेजी टोयलेट युज गरेको राम्रो मान्नु पर्यो अहिलेको जमाना अनुसारले।
राम्रो। यो अहिले धेरै चलेको छ गाउँघरमा गेठिया, यो के हो खास गेठिया?
गेठिया सम्बन्धी धेरै कन्फ्युजन छ मान्छे।
कुनै पनि रोग आयो भने मान्छेले कुनै दुखाइ भयो भने गेठिया हो भनेर भनिदिन्छन्।
गेठियाको इङ्ग्लिस टर्म भन्ने भने आर्थराइटिस भन्छौँ हामी होइन। अब आर्थराइटिस भनेको ठेट भाषामा के बुझ्नु पर्यो भने जोर्नीको जुनसुकै दुखाइलाई आर्थराइटिस भन्ने हो होइन। यो जोइन्ट दुख्यो, यो जोइन्ट दुख्यो, यो आर्थराइटिस हो। अब आर्थराइटिसको सैकडौँ टाइपहरू छ, त्यो मध्ये चाहिँ एउटा टाइप छ रुमेटोइड आर्थराइटिस, जसलाई चाहिँ हामी ठेट भाषामा, हाम्रो भाषामा गेठिया भन्छौँ। गेठियाको नामैले के दर्शाउँछ? गाँठ बन्नु, बुझ्नुभयो? कुनै जोर्नीमा दुखाइ पनि छ र गाँठ जस्तो सुन्निएर आयो भने त्यो गेठिया हुने लक्षण चाहिँ भयो।
हजुर
तर त्यस्तै गाँठ उम्रिने अरू अरू रोगहरू पनि छ।
हजुर
त्यो कुरा चाहिँ हामीले चाहिँ जाँचबुझ गरेर थाहा पाउन सक्छौँ। पहिला कुरा त लक्षणले नै थाहा पाउने हो गेठिया हो कि होइन। गेठियाको एकदम सटिक लक्षण आउँछ बिरामीमा होइन, जुन चाहिँ सानसानो जोर्नीबाट सुरु हुन्छ, धेरै जसो औँलाको जोर्नीहरूबाट सुरु हुन्छ र यो बाइलेटरल हुन्छ, दुइटै हातमा एकैचोटि सुरु भयो, सानो जोर्नीबाट सुरु भयो र 2 हप्तादेखि 3 हप्तादेखि दुखिरहेको छ होइन। बिहान बिहान पख मुठी गर्नलाई, केही कुरा समाउनलाई गाह्रो हुन्छ, यो औँलाहरू खुम्चाउन गाह्रो हुन्छ भने त्यो एउटा गेठियाको लक्षण हो। तर मान्छेमा के छ, जुनसुकै अब घुँडा दुखेर आउनुहुन्छ, एउटा घुँडा मात्रै दुखेको छ, गेठियाको औषधि खाइरहन्छ, त्यो गलत हो।
हुनु त गेठियाको जबसम्म 100% डायग्नोसिस बनाइँदैन तबसम्म गेठियाको औषधि खानु हुँदैन। यो मान्छेहरूमा भ्रम छ कि जोर्नी दुख्यो कि गेठिया भयो। गेठिया धेरै रेयर रोग हो होइन, यो हतपति जेनेटिक हो फेरि होइन।
हजुर।
यो तपाईँलाई केही एज पुगेपछि मात्रै देखा पर्छ, बच्चाहरूमा पनि देखा पर्छ होइन, ठुलो मान्छेमा पनि देखा पर्छ। एउटा सर्टेन एज आएपछि त्यसको लक्षण देखिन थाल्छ र त्यो जाँच गरेपछि छर्लङ्गै थाहा पाउन सकिन्छ यो गेठियाको दुखाइ हो कि अरू कुनैको दुखाइ हो। यो आम मान्छेमा जुन भ्रम छ कि जोर्नी दुख्ने बित्तिकै गेठिया लाग्यो, त्यो ठुलो भ्रममा छ। जोर्नी दुख्ने सैकडौँ कारण हुनसक्छ, त्यसमध्ये गेठिया एउटा हो र त्यो एकदम रेयर हो। हेर्नुहोस्, मतलब रेयरेस्ट भन्दा पनि हुन्छ। गेठियाको धेरै अरू टाइप्सहरू छ फेरि होइन, त्यो डिटेलमा नजाऊँ। तर आम जनताले के बुझ्नुपर्छ, जोर्नी दुख्ने बित्तिकै गेठिया रोग लागेको होइन। बुझ्नुभयो, गेठियाको सठिक लक्षण आउँछ र त्यो जाँचमा देखिन्छ गेठिया रोग हो कि होइन भन्ने कुरा।
एउटा चाहिँ जो जिम गर्दा हड्डी कमजोर हुन्छ?
होइन, जिम गर्दाखेरि हड्डी कमजोर हुने होइन। हाम्रो हड्डी र मासुको लक्षण चाहिँ नेचर कस्तो हुन्छ भने नि, यसलाई जति लोड दियो त्यति यो बलियो हुने हो। जस्तो अब जिम गर्दाखेरि मान्छेलाई त मेन मसल बिल्ड गर्ने ऊ हुन्छ, तर त्यस्तो होइन, त्यो हड्डी पनि बलियो भइरहेको हुन्छ।
हजुर।
तर जिम तरिकाले गरिएन भने मसलहरूमा स्ट्रेस पर्ने होइन, हड्डी जोइन्टहरूमा चाहिँ अनावश्यक लोड पर्यो भने त्यसले फाइदाभन्दा बेफाइदा पनि गराउन सक्छ। हड्डी जिम गरेर हड्डी कमजोर हुने होइन, हड्डी बलियो नै हुन्छ।
हजुर डाक्टर साहब, तपाईँसँग धेरै टाइम पनि छैन।
हजुर।
तपाईँलाई आम जनताले सम्पर्क गर्नको लागि या तपाईँसँग परामर्श लिनको लागि कहाँ सम्पर्क गर्नुपर्छ, कसरी सम्पर्क गर्नुपर्छ?
यस्तो छ, म अहिले रामजानकी हस्पिटलमै अलमोस्ट फुल टाइमै यहीँ बसेको हुन्छु होइन। तर मेरो बिरामी हेर्ने टाइम अलि लिमिटेड हुन्छ होइन। म बिहान पख मात्रै बिरामी हेर्छु, दिउँसो बेलुकातिर धेरैजसो अपरेसनमै हुन्छु। मलाई भेट्नलाई त यतै आउँदा हुन्छ, यहीँ आउनुपर्छ।
हस् डाक्टर साहब, तपाईँको समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
अब सबै प्रकारको समस्याको उपचारको लागि एकमात्र hospital
Naina hospital private limited.
हाम्रा विशेषताहरू:
ओपीडी सेवा, 24 घन्टा इमर्जेन्सी सेवा,
स्त्री रोग तथा प्रसुति सेवा, आइसियु एनआइसियु सेवा,
24 घन्टा आधुनिक मेसिनद्वारा प्याथोलोजी सेवा, 24 घन्टा एम्बुलेन्स सेवा,
बाझपनको उपचार सम्बन्धी सेवा, 24 घण्टा भिडियो एक्सरे तथा एक्सरे सेवा,
भिआइपी एसी क्याबिनहरूको सुविधा, 24 घन्टा सामान्य सुत्केरी सेवा,
24 घण्टा दुखाइ बिनाको सुत्केरी सेवा र आधुनिक दूरबीन प्रविधिद्वारा शल्य चिकित्सा सेवा। अन्य सबै समस्याको उपचारको लागि अवश्य सम्झिनुहोस् नैना हस्पिटल प्राइभेट लिमिटेड, नेपाल अपाङ्ग सङ्घको भवनमा, रामानन्द चौक, जनकपुर धाम।
सम्पर्क फोन नम्बर 041590135। सम्पर्क मोबाइल नम्बर 9801674020 र 9801674012।
एम्बुलेन्सको लागि 9801674017।
Divya clinic and diagnostic centre, स्त्री तथा प्रसुति रोग तथा निसन्तान सम्बन्धी सबै किसिमको समस्याको समाधान अब एकै छानामुनि गरिन्छ। विगत 10 वर्षदेखि बढीको अनुभव रहेको स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर बृजमोहन कुमार रजकले सेवा दिँदै आएका छन्। हाम्रो सेवाहरू PCOD, PCOS, PID तथा महिलाहरूलाई समयमा महिनावारी नहुनु, तल्लो पेट दुख्नु, ढाड दुख्नु, सेतो पानी बग्नु जस्तो गम्भीर समस्याहरूको सम्पूर्ण इलाज गरिन्छ। Divya clinic and diagnostic centre, स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर बृजमोहन कुमार रजक, जनकपुर धाम 10, धनुषा प्रादेशिक अस्पतालको पूर्वपट्टिको गल्लीमा। सम्पर्क नम्बर 9861147201, 9861147202, 0140591077।